त्यही हो।
अब घर जान पायो भने यति अल्पत्र भएर बसेको छ नि त, त्यही हो।
तपाईँले के भन्नुहुन्छ कि कोही हुनुहुन्छ?
टिकट काटेपछि केही इन्फर्मेसन पनि आएन हामीलाई। केही आउनुपर्ने, यति बेला आउँछ, यति बेला आउँदैन भन्नुपर्ने, त्यस्तो केही इन्फर्मेसन आएन। हामी त्यत्तिकै अल्पत्र परिरहेको छौँ अहिले। कति बेला आउने हो, के हो, त्यसो केही पनि इन्फर्मेसन छैन अहिलेसम्म। के हुन्छ अब?
हामी सम्पूर्ण यहाँ अल्पत्र परेर बसेको अवस्था छ।
यत्रो हजारौं मान्छेहरूको यत्रो भिड लागेको छ। यत्रो टिकट काटेर कम्पनीले टिकट काट्नु भएको छ, कसैको पर्सनल टिकट आएको छ।
न कम्पनीले इन्फर्मेसन दिएको छ, न चाहिँ ट्राभल एजेन्सीले चाहिँ 24 घन्टा अगाडि इन्फर्मेसन दिएको छ। अब टिकट काट्ने ठाउँ सोध्न जाँदाखेरि जा क्यान्सल छैन
छैन भन्छ, त्यही
भन्छ। यहाँ आउँदा यो अहिले बन्द छ। अब न कम्पनीले रिसिभ गर्न आउँछ, न यहाँ चाहिँ नेपाल जान पाइएको छ।
अब यो नेपाल सरकारले अब यो यदि इन्फर्म पाएपछि हामीले त सनी एकदम कल गर्नु पर्यो होइन, कि त हामी नेपाली होइन भन्नु, यत्रो नेपाली बिजोग भइराखेको छ एयरपोर्टमा। हामीलाई कुनैबाट पनि अब इन्फर्म भएन। टिकट काट्ने मान्छेले भन्छ एयरपोर्ट त बन्द छैन भन्छ, यहाँको अब बन्द देखाउँछ। अब हामीले कसरी जाने घर?
कम्पनीले पनि टिकट काटिसकेर जाऊ भन्छ, अनि के गर्ने?
कम्पनी जाने गाह्रो भइसक्यो हामीलाई। अब यता घर जाने नै गाह्रो भयो, हाम्रो खाने पैसा छैन, सबै भएको पैसा टिकट काटेर सकायो।
आफ्नो टिकट आएको अझै
यत्रो मान्छे वियोगमा छ होइन, सबैले भनौँ यसरी। अब सबैले पीडित छौँ।
कतिपय मान्छेको भिसा सिद्धिएको छ, कतिपय मान्छेको गोजीमा पैसा छैन, कति मान्छेलाई त कम्पनीले छुट्टीमा पठाएको उसलाई त ब्याक रिसिभ गर्ला, कम्पनीले टर्मिनेट गरेर क्यान्सल गरेर पठाएको मान्छेलाई एकन कम्पनीले लिँदैन।
टिकट काटेको मान्छेलाई त रिसिभ गर्नु पर्यो,
त्यो मान्छे यत्रो 14-15 दिन कहाँ गएर बस्ने, कहाँ गएर खाने होइन, बिचल्ली परेको यत्रो अब जनताको मर्म हो। सरकारले दिएको सूचनामा कि उसले त्यो सूचना अनुसार फलो गर्नु पर्यो। 2 दिन अगाडि अर्को सूचना दिन्छ, 2 दिन पछाडि अर्को सूचना। अब हामी कुन चाहिँ सूचनाको कुन चाहिँ आधारमा हामी चल्ने? कि ठोस निर्णय दिनु पर्यो सरकारले, यतिदेखि यतिसम्म। एउटाले भन्छ एउटा न्युज, अर्कोले भन्छ अर्को न्युज।
झुटो भन्छ, कहिले कहिले के भन्छ, कहिले के भन्छ, के। यत्रो 300-400 नेपालीलाई अल्पत्र पारेर हुन्छ।
यो कुरामा न खान छ न बस्न न सुत्न पाइएको छ, न अब के छ होइन, अल्पत्र परिराखेको छ। केही न केही त हुनु पर्यो कि। कि त हामीलाई टिकट काट्ने मान्छेले फिक्स टाइम दिनु पर्यो, बन्द छ नजाने चाहिँ हामी आउँदैन थियौँ, जे हुन्थ्यो हुन्थ्यो कम्पनी पनि बस्थ्यौँ होइन। उसले सोद्धा उसले भन्छ छैन जानुहोस्, टिकट ओके छ, सबै केही पनि छैन, अनलाइनमा ओके छ भन्छ। अब एयरपोर्टमा पुगिसकेपछि भन्छ अब बन्द छ भन्छ होइन। हामीले के गर्ने त? अब एयरपोर्टमा आइसक्यौँ, आइसकेपछि हामीले अब कुनै अरू आइडिया छैन हामीसँग। यसलाई सबै साथीहरूले फेसबुकमा धेरै सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, सबैसँग पुर्याउनु होला होइन। हामी यसो अब अल्पत्रमा परिराखेका छौँ, एकजना पनि छैन, हाम्रो 800-900 भन्दा बढी मान्छे छ। सबैले अब यहाँ भोकभोकै अब नसुतेर भोकभोकै खाना खाने पैसा छैन बसिराखेको छ। यसलाई सबैले एकदम लाइक गरेर अब सेयर गरेर सब्सक्राइब के के भन्छ अब सबैले गर्दै जानु होला भन्ने हामीलाई आशा छ।
सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला भन्ने आग्रह गर्न सकिन्छ। यहाँ बसेर मन कति आत्तिएको छ,
धेरै आत्तिएको छ,
मन धेरै आत्तिएको छ है।
आजको दिनमा चाहिँ होइन,
हाम्रो सकेसम्म आजै उद्धार गरिदिनु।
हामीलाई आशा छ अब छिटै उद्धार गर्छ यो पुगेपछि भन्ने। अब दिदीबहिनीहरू पनि हुनुहुन्छ यत्र बसिरहनु भएको छ भोकभोकै नाङ्नाकै होइन।
यहाँ भएका मध्ये यहाँ देखिनेहरूमा सबै
यहाँ कोही सुतिरहेको अवस्था छ, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
सबै नेपाली एयरलाइन्सको नेपाली एयरलाइन्सको हेर्नुहोस्,
थाकेर प्लेनको पर्खाइमा बस्दा बस्दा